आज नेपाली आगो लाउने एकछिन त्यसैको बलमा बनेको सरकार होइन, आज ती त्यसैको बलमा बनेको जसलाई त्यहाँ पुर्याए त्यो तिनलाई पक्रिँदैछ सरकारले। भ्रष्टाचारलाई पक्रिन सक्यो सकेन, दुर्गा प्रसाईलाई पक्रिनुपर्छ भनेर लागेको छ। मलाई पक्रिनु पर्ने आइसक्यो।
तपाईँको नाम त 3 नम्बरमै आइसक्यो।
ल मलाई म भन्छु मिडिया ट्रायल गरेको पनि ठिकै छ, केही छैन। तर मलाई पक्रिने हो भने म ओम प्रकाशजीलाई के भन्छु, सुशीला म्यामलाई के भन्छु भने मलाई पक्रिनुभन्दा पहिला त्यो सिंहदरबारमा आगो लगाउनलाई उक्साउने, सिंहदरबारमा आगो लाग्छ भन्ने मान्छे, सिंहदरबारमा आगो लगाउने मान्छे, पानी बाँड्ने मान्छेहरू, राजु पाण्डे लगायतका मान्छेहरूलाई पक्रिनुहोस् सुशीला म्याम, पक्रिनुहोस् ओम प्रकाश अर्यालज्यू। मलाई त पक्रिनै पर्दैन, मलाई त खरीको बोटमा नि ऊ त्यहाँ शहीद शुक्रराज शास्त्रीलाई झुन्ड्याएको ठाउँमा नेपाल जोगाउनको लागि झुन्ड्याउनुहोस्, म त झुन्डिन तयार, म त झुन्डिन तयार। म त यसै क्यान्सर सर्भाइभल, उसै मेरो मृत्यु हो, यसै मृत्यु हो। तर तिमीहरूसँग होइन, निराशा होइन, होइन होइन।
निराशावादी कुरा भयो त्यो चाहिँ। तपाईँसँग त मान्छेले आशा गरिरहेको छन् अहिले।
तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने यो देश जोगाउनको लागि मलाई भगवान्ले उत्पत्ति गराएको, त्यो शक्ति दिएको अहिले माता दुर्गाले। यदि मैले यो देश जोगाउन सकिनँ, राष्ट्र जोगाउन सकिनँ भने नि ती माताका मन्दिरमा मन्दिर फुटाउँछन् यिनीहरूले। पशुपतिनाथको ढोका पनि पशुपतिनाथ फुटाउन आँटेको थियो नि, त्यतिखेर मैले 400 जना मान्छे पठाएको, पशुपतिनाथ फुटाउन खोजेको थिए यिनीहरूले।
अस्ति फुटाउन गएको थियो नि,
पशुपतिमा मान्छे गाडौँ भन्छन् यिनीहरू, हाम्रो धर्म संस्कार छैन, अनि हामीलाई बाहुन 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 छेत्री भन्छन्। के भनेको यो?